हेलो गुड मर्निङ सबैजनालाई, फेरि पनि तपाईहरुलाई स्वागत छ सुम्बिमा युट्युब च्यानलमा। आज चाहिँ मैले भिडियो स्टार्टिङ गरेको, दिदीहरू चाहिँ जुठारा गर्नुहुँदैछ, मम्मीहरू। आज चाहिँ हाम्रो बिहानको भिडियो देखाउने छौँ, के कस्तो हुन्छ सबैजनाले माया गरेर हेरिदिनु होला है त। अब आजको कस्तो बिहानको भिडियो हुन्छ होला, मैले स्टार्टिङ गर्दैछु। तर म त्यहाँ अब खाजासाजा खाएर काममा गइहाल्छु। आजको मैले स्टार्टिङ गर्दैछु भिडियो। मम्मी त यहाँ हुनुहुन्छ। गुड मर्निङ। खै त गुड मर्निङ गरेको
के भन्छ अहिले? यहाँ खुट्टा दुखेर
बुने?
हजुर,
गुड मर्निङ भन्दै।
उता जाने।
गुड मर्निङ सबैजनाले। नमस्ते, my miss Bintara सेवा।
सेवा गुड। अनि यहाँ हाम्रो त्यही अन्डा पाक्दैछ किटलीमा।
आगो त सबै मरिरहेछ के।
आगो चाहिँ
भाले भाले त्यही अचार यहाँ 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 जुठा त धुनु हुँदैछ दिदीले। पानी चिसोलाई।
जुठहरा गर्दा गर्दा अहिले बल्ल सके। एक भारे जुठहरा थियो हिजो।
दिदी, यो त
बिहानको भिडियो खाजा साजा खाजा खाएर मैले जान्छु भनेको।
यो बोटको चाहिँ,
हजुर त्यही हो त्यो मम्मीको।
यो बोटको चाहिँ बोटको
म चाहिँ अब यहाँ खाजा तताउनु लागेको। हिजो बेलुका चाहिँ हामीले मोमो इस्कुसको मोमो बनाएको छौँ अनि अहिले यहाँ तताएर खान्छौँ। हिजो बेलुका चाहिँ भिडियो गरेनौँ, बेलुका बनाएको राति, त्यही भएर भिडियो बनाइनौँ। मैले खाएको भिडियो बनाउँछु।
अनि मिठो खाने दिदी।
त्यो भलिबल खेल्दैछ है बुने र भाइ चाहिँ। बिहान बिहान पढ्नु है।
ल,
मुख पनि धोएको छैन के हो बिहानदेखि अहिले त
म पनि धोएकै छुइनँ।
कस्तो जुहारा गरेर धुको,
मुखै धोएको छैन।
जुहारा गरेर धुको मैले त।
पानी पनि ल्याउनु
यो चाहिँ मम्मीको फाल्टो। हामीले चाहिँ सुँगुरको त्यो घिउ लगाएको छौँ नि त, अनि यहाँ चाहिँ मम्मीले चाहिँ खानुहुन्न, त्यो भएर थोरै रहेछ मम्मीको चाहिँ हिजो खानु पर्ने त नि। एक मक्टुमा एउटा छोड्नु त।
अन्त
यहाँ चाहिँ हाम्रो अन्डा छ।
यो चाहिँ एक ठाउँमा यो
अन्डा
अन्डा
फर्सी खाँदैछु मैले त दामी हुँदै थियो।
ए सबै पाकेको के हो?
दिदी यसरी खानु फर्सी मजा आइछ।
के हो?
पानी लगाएर अन्डा तातो।
कतिवटा दिएको? मजाले उठाउ न।
5 6
पकाएर डामेर
म त उसिनेको पनि खान्छु।
यता बस्नु अन्त।
नबनाए बस्न बुने यस्तो बस्नुपर्छ भने त्यो छ।
तिमीहरू चाहिँ नबाजिसक्नु हुँदैन कि?
यहाँ राखिदिएर होइन, म यहाँ चिम्टो राख्छु अनि यहाँ राखेर खान्छु चिम्टो।
मकै लाउनु परेन है,
यस्तो गरेर यस्तो गरेर
मकै लाउनु पर्छ अनि त्यहाँदेखि आलु रोप्नुपर्छ। रोप्ने कलामा अरूमा डल्ला ठोक
र त म बिउ खेलेर राख्नु पर्ने।
एउटा केमा थालमा उता थालले त भाइ।
अभाइ अभाइ भनेर रोपेको नि।
मायाको चट्ट
1 2 3
अब मकै माथिदेखि झार भाइ 10 11 10:30 बजीसम्म
1
10 बजी
1 1
10:30 बजीसम्म
10 बजी
2 3 4 5।
9 बजी
11 बजीतिर हो खेताला त।
मम्मी मम्मी हामीले नि
10 बजी जान्छु।
10 बजी जा।
मामा
त्यत्रो कहाँ।
यसरी निकाल्नु को
अब चाहिँ ततियो।
मम्मी मम्मीको मोमो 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 मोमो।
म पनि खानुपर्ने छ त्यो चाहिँ
मेरो माया भगवान, मेरो आमा भगवान।
यसरी नै हो। अचार खाने अचार त छैन रहेछ। कता गएको त? म दिइहाल्छु त।
मलाई पनि लेन, मलाई पनि बुने, मलाई पनि
ऊ हात काटेकोमा त तँलाई त बिसाउँछ पो त अचारले त।
मैले त काटा
लेन, मलाई पनि काटा।
खाँदै बिन्ता कस्तो यो अलिक चेप्ने भए चाहिँ ठिक हुन्थ्यो के।
चम्चीले निकाल्न त्यसले त खेपिन्छ भन्थे। हातले फुटफुट निकाल्न।
ए यसरी नि
पुन्युले पनि झिक्दा हुँदो।
हुँदैन रहेछ।
भयो मलाई पास।
ए घर पुग्दैन।
लिया
ल खाइदिउँ न त।
मेमन झरी भयो नि।
हातले भएन को
अचार
तातो भएर
ल
हुन्छ यसले पनि।
बुझ्नु पनि पुरा न
मैले बनाएको थिएँ खतरा खतरा देखिँदो रहेछ।
म खान्छु ल।
दिदी
ल दिँदैन दिमालाई पनि एक दुईवटा।
मङ्गो गरेको
तिमीहरूको सिकनहरू चाहिँ म
ल एक मुठो सक्यो त, दुई मुठो
अब त यति नै हो।
बसिदेऊ नि दिदीलाई
अँ म त
सकिने गर्छु न त। सकियो। करेन्ट मसला रहेछ त यहाँ।
बिन्ते के छ खबर?
भाइ खाने मसला
म त नखाने।
खाने भने चाहिँ म खान्छु।
चौथोको मसला परेन खाइदिउँ न त, अलिकति मिठो हुन्छ।
किचन चाहिँ हाम्रो लास्टै फोहोर छ हिजो भएर बेलुका बनाउँदाखेरि पिठोले गर्दा।
त्यसको अनि फुटाउने फुटामा बुने अहिले ए बुने बुने यस्तो फुटा 1 2 3
त्यो बोलको बाँधिराख्छ, बोलको फुकाएर खानु होइन, यस्तो पनि बाँधेर खानु हुँदैन अरे बोलको।
फुटाइ कसले फुटाउने? ए
अघि दिएन मैले।
अघि त भिडियो मेरो यो अन्डा दिएन।
मलाई दिनु पर्यो यस्तो अब दिनु।
ल ल ल म दिन्छु। ल मलाई फर्स्ट
म त नदिनु पर्यो अब त। मेरो अन्डा झर्ने चोरेन काटाले।
मम्मीको खायो। हेरे हेरे बुने
अब चाहिँ म पनि खान्छु खाजा।
ममै आएको छु।
यहाँ बिन्त पनि बाहिर हामी चाहिँ घाममा
त्यसको महिना रहेछ होइन।
होला।
दिदीको भाग्यमा फुटेको अन्डा खाएछ।
मैले बदाम देखिरहेको थिएँ कहाँ बदाम यति नै लिएको
अँ
अस्ति मेरो ओछ्यानभरि थियो त कसले राखेको?
तर्न ल्याइदिनु होइन मलाई।
मैले
पैसा देख्छस्
म काठमाडौँ गएपछि चाहिँ बदाम त्यस्तो खान्छु कि।
काठमाडौँमा बेच्ने थियो नि मम्मी, 30 रुपियाँको मैले किन खाएको नि बदाम
के हो?
किन खान्छस् धेरै? किन?
दबाई
सन्जय चाहिँ काममा गयो। अब तँलाई पस्ने कि नपस्ने?
गएको
अचार लगिदिउँ नि त, सुसुङ्गा अचार।
पस्छ लाँदा हुन्छ साँच्ची एउटा झोलामा लाएर। म चाहिँ यहाँ करेन्ट चौचाको मसला हो यो चाहिँ।
सघाउँथ्यो पनि बनाउनु तैँले त।
छुचाले मलाई मान्छे लाग्यो
त मल अलिकति झिकिदिन्थ्यो त सुँगुरको मल।
मलाई पनि करेन्ट आउँछ,
के भन्छ?
दाजु पठाइदिएमै मनेको भने
करेन्ट चाउचाउको मसला।
भन्नु नि तपाईँले।
भन्न उठेर मल निकालिदिन्छ नि फरक।
अन्डा खान्छु म त अब।
सुँगुरको मल,
म त खेल्न जाने त्यसै गर, त्यसै के गर्नु मम्मी गर भन्दैछु।
अँ सुँगुरको मल निकाल्नु सकिँदैन है। के भएर सुँगुरले पो गर्छ थाल्नु त।
दिदी चल्दैन भित्रको
बिन्ताले चाहिँ यहाँ खाइरहेछ,
मोमो मोमो
मोमो। म चाहिँ अन्डा खाइसकेँ।
अनि चाहिँ यता फेरि
म त यस्तो गरेर खोर्सानी दलेर यसरी खान्छु, यसरी।
म चाहिँ यहाँ बसिरहेको छु।
मम्मी चाहिँ बिहानी हुँदैछ अरे, सुत्दैछ।
अहिले चाहिँ हामीले मोमोहरू पनि खाइसक्यौँ र अहिले चाहिँ 9 बजिसकेको छ र भाइ बहिनी चाहिँ स्कुल गइसक्यो। मम्मी र म मात्रै घरमा चाहिँ छौँ र अब चाहिँ हामीहरू जुत्ता मकै झारेर त्यसलाई केलाउँछौँ, किनभने अब मकै छर्ने बेला भइसक्यो। अनि मकै नङ्गाएर बिउको लागि ठिका बनाउँछौँ। हामी चाहिँ नङ्गाएर पनि छोराएर ठिका बनाउँछौँ बिउको लागि। भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। म चाहिँ पहिला अब मकै झार्छु माथिबाट, यहाँ आँगनमा झार्छु होला यहाँनिर। अहिले चाहिँ हामीले यहाँ मकै झारिसकेको, माथि तालामा राखेको थियौँ हामीले चाहिँ यसरी जुत्ता बनाएर। अब त्यसलाई मम्मीले काट्दै हुनुहुन्छ, उसको गाँठोमा बाँधेर राखेको थियौँ नि त पहिला। ठ्याक्कै मेरोमा आइ लामो रहेछ। हाम्रो साइली बुहारी यहाँ धेरै पछि दर्शन गर्नुहुँदैछ है मेरो घरमा है।
उयो बिउको लागि त फाल्टो उयो गर्नुपर्छ हौ।
अँ बिउ त यस्तो पल्लो पनि हुन्छ नि अब।
यो त टुप्पी हुँदैन।
अब त्यता पाइन्छ।
नङ्गाउँदा हुन्छ, थान्दा भइगयो नि यसमा छोराउनु बेला। काट्नु पऱ्यो म चाहिँ, नङ्गाउनु त हुँदैन होला मैले। किमा त यस्तो पो भयो नि,
केसँग पो अब?
करेला मात्र। तर करेला इस्कुसभन्दा मिठो छ मोमो, मासुको भन्दा। साथी भएन भने खालि साइनलाई फोन गर भने बोलायो।
होइन, म नि आउनु आँटेको छु क्या त।
आउनै आँटेको छ त।
आउनु लागेको भनेको एकजनाले भनेको थियो कि आउनु लागेको। मम्मीको नम्बरबाट फोन गरेको के।
बसन्त
कहिले जाने होला?
अलिकति छरेर यो मकै छरेर यो कुहिएको फाल्टो राख्नु
यसरी गाँठो बनाएर हामी चाहिँ राखेको हुन्थ्यौँ नि त। बस्दै उतै
होइन नि, साइमन छिमाङ जानुपर्ने हो।
कसो साइमन भनेको छ? कसको
हाम्रो नि मेरो नि
साइला सँगको
साइला मुजी चाहिँदैन, बिहा भए पुग्छ नि।
कसरी विजय भएको चाहिँ पुग्छ भन्छ हौ? उ त
ओह पर सुकेको छैन, पातेको छैन नि। हो त्यो भित्र हालेर काटेर उखालेर
मारेर पऱ्यो।
मारेको
कसलाई
पुगेन त।
यहाँ मकै नङ्गाउँदै हुनुहुन्छ।
आजदेखि बन्द छैन दबाई सक्नु।
सकेको
भरे बेलुका आजको दिन त छ नि, आजको दिन
हाम्रो सञ्जयको पनि काटेछ यहाँ,
हात काटी पठाएर यस्तो
केले काटेछ?
खुकुरीले होला हौ।
ए
के गर्दैछ
नानीहरू चाहिँ गएको स्कुल?
यो बिरामी भएर भरे फुर्निमा पनि जानु पऱ्यो।
यस्तो चाहिँ हुन्छ बिउ, यत्रो चाहिँ हुँदैन।
म चाहिँ शान्त पाएको
कहाँ फुकिने शान्तामा कहाँ? शान्तामा त बिमारी छ, फुकिदिँदैन नि।
यस्तोहरूको हातहरू खुट्टाहरू पुरा दुख्दैछ। फेरि गाडी भेटेको र सधैँको जति 8000 नि सधैँ गएको आउनु जानु दुईजनाको कति पो
कहाँ बज्यो? 8000 थाप्यो।
2400।
2400 भइगयो।
अनि के ल्यायो?
के ल्याउनु अन्त सेन्डल भन्यो, अन्जालाई सेन्डल बल गोलहरू अनि 2 केजी प्याज दिएको होइन, अनि 1 किलो मासु पैसा त
के को मासु?
कुखुराको म खाँदिनँ। अनि यसले ल्याउने भए ल्याऊ है, म
कसरी रहेछ
400 कि कति हो? कसरी हो केजीको?
400 रहेछ।
400।
ब्रोइलर?
घाम चाहिँ लाग्यो है फेरि आज, बिहान चाहिँ लागेन है।
म त विजयले फोन गर्दा त मस्त सुतिरहेको थिएँ।
बिहान घाम लागेन नि खासै आज, म ढिलो उठेको।
मम्मी त्यो के अरे खाजा पकाउनु है भन। अनि उठेको छैन क्या गर्दै थियो।
मल बोकिसकेको
होइन नि,
साइनोसँग लडाइँ गरेको पो
अब एकैचोटि सुँगुरको मल अब धने कान्छीकोबाट 10 काटी विजयले
साथी आयो काम हामी
सुँगुरको मल हाम्रो छ लानु नि,
है
देऊ न हौ, पुग्छ छैन हौ।
लानु नि मम्मी।
मल
म तर झिकेको छैन।
आधी मम्मी र भाइले झिकेको छ, झिकेकै छैन मलाई।
मलाई त्यो पछि झिकेर म आलु रोप्नु जान्छु है त।
लानु न भाइ, मलाई छ।
त्यो नझिकेको चाहिँ झिकेर खनेर लानुपर्छ।
अँ झिकिराखेको छु नि त, चाहिँ हामीले आलु रोप्नु राखेको, अरू नझिके टन्नै छ।
आलु रोप्नु जानु पऱ्यो
टन्नै लानु न, छ मलाई त।
मलै नभएर
आयो युगेन कामहरू भनेको ए आज हो, हिजो त आएन।
आज आउँछ।
ए मेरो पनि ढाड दुख्यो, के गर्नु, ढाड दुख्यो।
काका बाल्टिन जान्छु है भनेको टेन्सन परिरहेछ मलाई भन्छ ऊ चाहिँ फेरि।
बाल्टी
लुगा भिजाइराखेको छ नि त।
माटो पानी ल्याउनु न, तिर्खा लाग्यो मलाई त।
कसले?
म पनि तिर्खा लाग्दैछ हौ। आज नुन जर्को भएछ यार।
हो त माटो
आइ यी मेरो के हुन्छ हुन्छ,
म मात्रै खाएको त।
यस्तो यस्तो दुखेको। अँ
हिजो भन्दै बेलुका भात पकाउँ भनेको के को भात भन्छ मम्मी, पकाउनु पकाएको भात
पानी यहाँ छैन।
अनि हिजो र आज पकाएर खाएको।
छ मैले लिएको।
ए छ
अब चाहिँ हामीले सक्नु लाग्यौँ है मकै चाहिँ नङ्गाएर, घामले एकदम धेरै तताएर छ अहिले चाहिँ।
तर अमिलो चुकहरू खानु पर्यो
अमिलो सब्जी बन्ने तिर्खा चुकहरू त कहाँ छ र,
सानोमा। के अरे
चुकहरू त कहाँ छ र।
चुत्रो पनि सबिना र निमुनीले अचार राखिहाल्यो। अनि बोजू र
हाम्रो चाहिँ लु मकै पनि अब नङ्गाएर सक्यौँ होइन त। घामले तपाईँ लास्टै थाक्नुभयो,
मम्मी
मम्मी त यहाँ उठ्नै सक्नु छैन झन्।
उठ्नु सकेन।
के भएको नि, यस्तो हुँदैन।
मकै चाहिँ यो चाहिँ माम खाने मकै हो यो चाहिँ। यो पल्लो चाहिँ बिउ मकैहरू हो। बिउ चाहिँ यति मात्रै निक्ल्यो, पुग्दैन जस्तो छ बिउले चाहिँ, तर छ तालामा।
यो काटेको कि फुल झरेको यो
यसको पात झरेको नि अब यो यस्तो हुन्छ एउटा, पछि मात्रै हो
पछि
पछि फेरि भर्खर। म मोमो ल्याइदिन्छु तपाईँलाई एउटा थालमा
के परे
कतिवटा
ल्याउनु नि, त्यो कसले खान्छ भरे, भरे त खाँदैन बुन भरे।
के परे त्यो खुट्टा चाहिँ केमा त्यसमा भनेको नि
बोल्नु खानु
हजुर
खुट्टा
खुच्चा केमा उठाउनु भनेको ढोकोतिर
खाँदाखेरि सबैले खानु नदियो एउटा पुग्छ कहाँ
म लानु म साथी दिन्छु, म पर्खिदिन्छु।
ढोक्रोमा हाल, ढोक्रोमा भरे उयो उचाल्दा यसको प्याटै जान्छ।
होइन उता राख्ने कि अनि फेरि नि होइन ढोक्रोहरू छैन नि त, फेरि ढोकाउनु लानुपर्छ।
ल त यस्तो
अर्को एउटा छ कि छैन ढोको,
यत्रो मेरो ज्याप्रा लगेको मुलाहरू त छैन हौ भनिदिन्छ हौ।
कसले चाहिँ?
बुढी नि बुबुले
ए
नआयो पो त मेरो त।
तिम्रो माया कति छ
त्यो पनि आफ्नो लुगा
करेलाको भुजाहरू
ठुलो
पिरो चाहिँ हुँदैन होला। करेन्ट चौचौको मसला खानुहुन्छ?
छ कहाँ छ?
छ मम्मी करेन्टको मसला परै यो त्यो म तेलहरू राख्नेमा।
को नि त देखि छ भने
अचार त छैन, सक्यो। तातो छ कि चिसो भइगयो हो, बसिरहेको थिएँ कि मैले।
तातै छ
यो चाहिँ कुटेर चट्टसँगले माम खाने हो यो मकैको चाहिँ। मिठो त छैन खासै, मासुमा खाएको
मिठो भयो।
होइन, हेर्नु नि त्यहाँ के हो।
भात
मलाई उसको चाउचाउसँग मात्रै मिठो लाग्छ यो त, म त उसको चाउचाउसँग मात्रै मिठो लाग्छ करेन्ट मसला।
ऊ हाम्रो पनि हलीलाई अर्को चौचौ दिनु, हाम्रो परेको चौचौ
कहाँ राख्ने यो चाहिँ?
त्यो चाहिँ खुच्चा यहीँ राख्ने, यो भोलि कुट्नुपर्छ बिहानै माम खानुपर्छ नि कुटेर।
हो यो मकै। अँ
त्यो डब्बल चौचौ हुँदैन,
अँ
अँ
यो मसला लगाएर खाऊ त पल्किन्छ।
मिठो हुन्छ पकाउ।
करेला छ।
कडा लाउ यति यति लगाउँदै थियो कि नुन।
बोसोको बोसोको
हुँ?
म थुक्पा चाहिँ जानिनँ खानु, मन पर्दैन।
मलाई चाहिँ सब थोक मनपर्छ खानेकुरामा चाहिँ। मम्मी त सुत्नु पो लाग्यो के हो, घोल्टौँ घोलौँ तारतिर। कहाँ गएको मम्मी?
एकछिनमा सुतेँ।
सुत्नु हुने रहेछ। कसले किन थाकिहाल्छ गर्छ। अहिले चाहिँ मैले यहाँ राखेँ यो मकै घोगाहरू चाहिँ, यो चाहिँ भोलि कुट्ने हो घरमै। त्यो चाहिँ चामल खानालाई, माम खानालाई। यो चाहिँ बिउ उक्काएको, यसको मुनि मुनिको चाहिँ बिउ छोराको, यो माथिको चाहिँ बिउ हुँदैन। यो मकै भुइँभरि सबै पोखेको छ। यहाँ बिउ पनि छोराइसक्यो, यहाँ छ बिउ चाहिँ, यहाँ छ अझै छोराउनु बाँकी नै बिउ मकै भन्दै आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। घाम पनि डुब्यो, कता कता गयो घामहरू पनि। ए भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। त्यतिन्जेलसम्म हेरेर सबैजनाले माया गरिदिनु होला। Bye bye.